महेन्द्रनगरको बहुचर्चित स्कुल फ्लोरिडा इन्टरनेसनल माविले पाँचौं विज्ञान कला तथा खाद्य प्रदर्शनी सम्पन्न गरेको छ। बुधबार अनौपचारिक रूपमा गरिएको एकदिने उक्त प्रदर्शनीमा विद्यार्थीहरू स्वयंले निर्माण गरेका वैज्ञानिक आविष्कार, कला प्रदर्शनसहित विद्यार्थीहरूले बनाएका खाद्य परिकारहरू बिक्री गरिएका थिए। कला प्रदर्शनीमा विद्यार्थीहरूले निर्माण गरेका गणेश भगवानको मूर्तिदेखि भीम बाटिका, रोबोटिक कारसम्म प्रदर्शनीमा राखिएका थिए।
फ्लोरिडा इन्टरनेसनल स्कुलका कक्षा 9 मा अध्ययनरत विद्यार्थीले बनाई रोबोटिक कारदेखि मोबाइल गेमसम्म हेर्नेको घुइँचो।
कक्षा नर्सरीदेखि कक्षा 10सम्म पढ्ने सबै विद्यार्थीहरूले निर्माण गरेका 101 आविष्कारहरूमध्ये कक्षा 9मा अध्ययनरत पवन जोशीसहित मिलन रोकाया र आदर्श धामीको समूहले निर्माण गरेको रोबोटिक कार प्रदर्शनीको आकर्षणको केन्द्रबिन्दु रहेको थियो। भविष्यमा सफ्टवेयर इन्जिनियर बन्ने लक्ष्य बोकेका जोशीसहितका विद्यार्थीहरूले निर्माण गरेको कार हेर्न 20 रुपियाँ टिकट राखिएको थियो। विद्यालयको कक्षा कोठाभित्र राखिएको कार सयौं अभिभावक र विद्यार्थीहरूले टिकट काटेर अवलोकन गरेका छन्। कारले के कसरी काम गर्छ भन्ने बारे जानकारी दिँदै जोशीसहित रोकाया र धामीले सबै दर्शकहरूलाई कार गुडाएर देखाएका छन्। इलेक्ट्रोनिक कारको भविष्यको बारेमा जानकारी दिँदै कारले प्रदूषण कम गर्ने भएकाले वातावरण संरक्षणमा टेवा पुग्ने उनीहरूको धारणा रहेको छ। उक्त कार 6000 खर्च गरी निर्माण गरिएको जोशीले बताउनुभयो। विज्ञान विषयको एप्लिकेसन अफ अल्ट्रासोनिक वेभ्स पाठ पढेपछि कार बनाउने अवधारणा सिकेका जोशीको टिमले 3 दिन लगाएर कार निर्माण गरेको बताउनुभयो।
म पवन जोशी। म मिलन रोकाया। अनि हामी कक्षा 9मा अध्ययन गर्ने छात्र। हामीले चाहिँ एउटा रोबोटिक कार बनाएका छौँ टिममा। अनि यो ग्रुपमा चाहिँ म, मिलन अनि आदर्श भन्ने व्यक्तिले सहयोग गरेको छ। खास गरी यो रोबोटिक कार हेर्दा चाहिँ यसमा धेरै मेटेरियल्सहरू युज भएका छन्, जस्तै माथिपट्टि सेन्सर भयो, अनि यो भनेको सर्भो मोटर। यिनी सबै मेटेरियल्सहरूलाई कनेक्ट गर्नको लागि हामीले जम्पिङ वायर युज गरेका छौँ। अनि यो भनेको 3.7 भोल्टेजको ब्याट्री, टोटल हामीले कम्बाइन गरेर 7.4 भोल्टेजको ब्याट्री युज गरेका छौँ। यो चाहिँ अर्डिनो युएनओ भयो। यसले चाहिँ कोडिङ गर्ने काम गर्दछ। अनि यसले सप्लाई लिने भोल्टेज भनेको 5 भोल्ट मात्र हो। अनि यो चाहिँ त्यो सर्भो मोटर, अनि यो टायर्स भए। यो कसरी काम गर्छ भनेपछि जस्तै यो अन गर्दाखेरि यो सेन्सरले यताबाट अल्ट्रासोनिक वेभ्सहरू फाल्छ। अनि अल्ट्रासोनिक वेभ्सहरू फालेपछि यो यताको सेन्डर हो अनि यताको रिसिभर हो। यता कुनै अब्सटेकल आउँदाखेरि सेन्डरले अब्सटेकलमा ठोक्रिँदाखेरि रिसिभरले त्यो वेभ्स चाहिँ रिसिभ गरेर यो वायर्सको थ्रु चाहिँ अर्डिनो युएनओमा ट्रान्सफर गर्ने हो। अनि यो अर्डिनोले यो सिग्नल यसलाई जाने हो। अनि यसले चाहिँ त्यो इन्फर्मेसन यो टायर्ससम्म पुर्याउने हो। अनि हामीले कोडिङ गरेर जब कुनै अब्सटेकल अगाडि भेटिँदाखेरि अटोमेटिकली पछाडि जाने र पछाडि गइसकेपछि जुन ठाउँमा खाली स्पेस छ त्यो ठाउँमा जाने गर्दछ। योबाट हामी अल्ट्रासोनिक वेभ्सको बारेमा सिक्न सक्छौँ। अनि यसले चाहिँ ह्युमन एफोर्टलाई अलिक कम गर्छ अनि एक्सिडेन्ट हुने प्रोभाबिलिटी चाहिँ यसले घटाउँछ। धन्यवाद।
त्यसैगरी प्रदर्शनीमा दोस्रो आकर्षणको केन्द्र कक्षा 9कै विद्यार्थीहरूले निर्माण गरेको भिडियो गेम रह्यो। उक्त गेम खेल्न 20 रुपियाँको टिकट काटेर लाइनमा बसेका साना साना विद्यार्थीहरूको घुइँचो नै लागेको थियो। आदर्श धामी सहितका विद्यार्थीहरूको समूहले निर्माण गरेको भिडियो बर्ड गेम निर्माण गर्न 2 घण्टा लागेको धामीले बताउनुभयो।
आदर्श धामी। मैले बनाएको फ्ल्यापी बर्ड भन्ने गेम चाहिँ मैले HTML, जाभा स्क्रिप्ट र CSS use गरेर बनाएको। यस गेममा पछाडिको ब्याकग्राउन्ड म्युजिक अनुसार यस गेममा एक्सटर्नल फाइलहरू केही युज भएको छैन। यो चाहिँ भित्रैकै म्युजिक अडियो API भन्ने API हुन्छ, त्यसबाट यो ब्याकग्राउन्ड म्युजिक र यो बर्डले माथि उड्दाखेरि हुने साउन्ड चाहिँ प्रड्युस हुने गर्दछ। यो प्रोजेक्ट बनाउनमा मलाई कम्तीमा 2 घन्टा जति लागेको थियो। यसमा धेरै इररहरू पनि मैले फेस गरेको थिएँ। यो अब्जेक्ट यो प्रोजेक्ट बनाउने रेफरेन्स चाहिँ मैले विभिन्न गेमहरू खेलेर अथवा कम्पिटेटिभ गेमहरू खेलेर लिडर बोर्डको ब्याकएन्ड प्रोग्राम बुझेर मात्रै बनाउन सफल भएको छु। धन्यवाद।
उक्त गेम खेलेर विजयी भएका विद्यार्थीहरूलाई टिकटको 3 गुणा बढी रकम पुरस्कार दिइएको समेत गेम निर्माता धामीले बताए। पूर्णिमा चौधरी, विदिशा राउल र आरोही चन्दले बनाएको भीम बाटिकाले पनि अभिभावकको ध्यान खिच्न सफल भएको थियो। भीमदत्त नगरपालिका वडा नम्बर 18 स्थित पार्कका सबै संरचना र सौन्दर्य समेटेर बनाएको उक्त सामग्रीले उनीहरूमा कला सिप कति छ भन्ने कुरालाई सहजै अनुमान लगाउन सकिन्थ्यो। त्यसैगरी कक्षा 6 का राम चुनारा, प्रिन्स कुवर, दिव्यान रावल, करुणा जोशी, उत्सव जोशी, हेमन्त महरा र दिनेश जोशीले बनाएको वाटर फिल्ट्रेसन सिस्टम र रोबोट प्रदर्शनमा थियो। त्यसैगरी प्रदर्शनीमा विद्यार्थीहरूले निर्माण गरेका विज्ञान तथा कलाका सयौं आकर्षक स्टल राखिएका थिए। विद्यालयले विद्यार्थीहरूलाई सैद्धान्तिक ज्ञानको साथसाथै प्रयोगात्मक ज्ञान र व्यावहारिक ज्ञान सिप दिने प्रयत्न विगत वर्षदेखि नै गर्दै आइरहेको उल्लेख गर्दै विद्यालयका प्रिन्सिपल जयराज ओझाले विद्यार्थीहरूलाई पढाइमा सक्रिय बनाउने उद्देश्यले उक्त प्रदर्शनी राखिएको बताउनुभयो। विद्यार्थीहरू स्वयंले निर्माण गरेको भिडियो गेम, रोबोटिक कार लगायतका विभिन्न कलात्मक आकर्षक सामग्री प्रदर्शन गर्नुका साथै विद्यार्थीहरूले मेहनत गरी बनाएका खानेकुराका परिकारहरू प्रदर्शन गरिएको प्रिन्सिपल ओझाले बताउनुभयो। प्रदर्शनीले विद्यार्थीहरूका कला, क्षमता र सम्भावनाहरूलाई उजागर गरेको प्रिन्सिपल ओझाको भनाइ छ।
विद्यार्थीहरूलाई नवीनतम कार्यक्रमहरू यस फ्लोरिडा विद्यालयले विगतदेखि गर्दै आएको छ र विद्यार्थीहरूलाई सैद्धान्तिक ज्ञानको साथसाथै प्रयोगात्मक ज्ञान, व्यवहारिक ज्ञान, संस्कार, सिप र ज्ञान दिने कार्य हामी गर्दछौँ र विद्यार्थीहरूलाई कसरी सक्रिय पार्ने, कसरी उनीहरूलाई पढाइमा मन लगाउने भन्ने कुराहरूमा हाम्रो चिन्तन जारी रहेको छ। र आजको कार्यक्रममा पनि विद्यार्थीहरूले आफै रोबोटिक कार, त्यसपछि अनलाइन गेमिङ लगायतका रोबोट अनि अरू वैज्ञानिक उपकरणहरू र कलात्मक प्रस्तुतिहरू र खानेकुराहरूको पनि परिकारहरू आफैले मेहनत गरेर यहाँ प्रदर्शनीमा राखेका छन्। धेरैभन्दा धेरै अभिभावकहरू हामीसँग जोडिनु भएको छ। यो आज अनौपचारिक कार्यक्रम हामीले गरेको थियौँ, जसमा चाहिँ विद्यार्थीहरूलाई प्रोत्साहन गर्न, उत्प्रेरित गर्न यो कार्यक्रम गरेको हो। र महेन्द्रनगरमा आज एउटा गुणस्तरका लागि फ्लोरिडा इन्टरनेसनल सधैँ प्रतिबद्ध रहेको छ र विगतदेखि हामी यस्ता कार्यक्रमहरू गर्दैछौँ। हाम्रा विद्यार्थीहरू उत्कृष्ट छन् र विद्यार्थीहरूका क्षमताहरू पनि उत्कृष्ट छन् र ती नै क्षमताहरूलाई, उनीहरूका सम्भावनाहरूलाई हामीले उजागर गर्नको लागि यो प्रदर्शनीमा राखेका थियौँ। र फ्लोरिडा इन्टरनेसनल एउटा उत्कृष्ट विद्यालयहरूको स्थानमा रहेको छ महेन्द्रनगरमा। र हामी एउटा उद्देश्य के लिन्छौँ भने, ठुलै उद्देश्य लिन्छौँ कि यसै प्राङ्गणबाट भोलि वैज्ञानिकहरू, हाम्रा विद्यार्थीहरू वैज्ञानिक भएर सिद्ध हुनेछन्, हाम्रा विद्यार्थीहरू कलात्मक रूपमा अगाडि बढ्नेछन्, हाम्रा विद्यार्थीहरू संस्कारमा राम्रो, सिपमा राम्रो र खानेकुराहरू पनि हाम्रो अभिभावकहरूले खानेकुरा पकाउनुहुन्छ, बच्चाहरूलाई खुवाउनुहुन्छ। अब पालो हामी यस्तो संस्कार पनि डेभलप गर्न चाहन्छौँ कि हाम्रा बच्चाहरू विभिन्न किसिमका परिकारहरू आफै बनाउन सक्षम हुनेछन् र आफ्नो अभिभावकहरूलाई त्यो स्वाद पस्किनेछन् र हाम्रा विद्यार्थीहरूको चौतर्फी विकासमा हामी प्रतिबद्ध छौँ। र यो कार्यक्रममा आफ्नो अमूल्य समय दिएर पाल्नुभएका सबै विभिन्न बौद्धिक वर्गहरू, अभिभावकज्यूहरू, हाम्रो सबै यहाँका स्टाफ्सहरू, सबै योसँग सरोकार जोडिएका व्यक्तित्वहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र विद्यालयको तर्फबाट धेरै धेरै धन्यवाद दिन।
विद्यार्थीहरूको रुचि अनुसार विद्यालयले प्रदर्शनीका लागि काम दिएको र विद्यार्थीहरूलाई कक्षा शिक्षक र सम्बन्धित विषयका शिक्षकले सहयोग गरेको प्रिन्सिपल ओझाले बताउनुभयो। विद्यार्थीहरूले मोबाइलको प्ले स्टोरमा हेर्ने एप्लिकेसन आफैले बनाएर प्रदर्शनीमा राख्नु ठूलो उपलब्धि भएको उनको बुझाइ छ। विद्यार्थीहरूले खाना पकाउन जान्ने नजान्ने कुरा पनि प्रदर्शनीबाट सिकेको बताउनुभयो। विद्यार्थी, शिक्षक, अभिभावकसहित प्रदर्शनीमा सहभागी भएर अवलोकन गरे।
बिहानदेखि विद्यालय प्राङ्गणमा प्रदर्शनी राखिएको थियो। प्रदर्शनी हेर्न आएका अभिभावकहरूले विद्यार्थीहरूको प्रतिभा बाहिर ल्याउन प्रदर्शनीले सहयोग पुगेको बताउनुभयो। नर्सरीदेखि कक्षा 12सम्म पठन पाठन हुने फ्लोरिडा इन्टरनेसनल माविमा 900 विद्यार्थी अध्ययनरत रहेका छन्।